आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी लाहान नगरपालिका स्थित महाराजदेवी मन्दिरको यो मेलामा चाहिँ हामी उपस्थित भइसकेका छौँ र तपाईँहरूले यो क्यामेराको अगाडि देखिराख्नु भएको छ महाराजदेवीको यो पोखरीमा भक्त श्रद्धालुजनहरूले चाहिँ आफ्नो भाकललाई चाहिँ यसरी चाहिँ परीक्षा लिने गरेको तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ यो क्यामेराको अगाडि। यतिखेर चाहिँ हामी मूल मन्दिर प्रवेश गर्ने चरणमा चाहिँ अघि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भिडभाड, यहाँको क्राउड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र मूल मन्दिरको अवस्था के छ, कतिको भिडभाड छ, के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ यसै भिडियोको मार्फत तपाईँहरूलाई जानकारी गराउने कोसिसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यको अगाडि भक्तजनहरूको भिडभाड। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो द्वारको बाहिरी भागमा चाहिँ यसरी बाबाहरू पनि चाहिँ उभिराख्नु भएको छ र यहाँ आउने भक्त श्रद्धालुजनहरूलाई चाहिँ उहाँहरूले टिका लगाउँदै हुनुहुन्छ। उहाँ बाबा कहाँबाट आउनुभएको, थोरै उहाँबाट केही प्रतिक्रिया लिनुहुन्छ। बाबा नमस्कार, जय श्रीराम।
जय श्री राम।
कहाँबाट आउनुभएको हो बाबा तपाईँ?
बाटा छ महेन्द्र नगर, महेन्द्र नगर सन छ जनकपुर धाम छ।
जी जी, जनकपुर धाम छ।
प्राचीन माता राजदेवी माता मनोकामना देवी माता हर हर बलि प्रदान लाखों में भीड़ में श्रद्धालु भक्त में कमी नहीं, लाखों के भीड़।
हजुर, मतलब आप लोगों को कैसे पता हुआ कि यहाँ पे ढोडना मेला लगता है? कब से जानते हैं आप?
हम लोग 10 साल से आते हैं, 10 साल से आते हैं, हम लोग को पता है।
10 साल से आते हैं।
हम लोग को बाबा दादा लोग आते थे।
यहाँ पे माता जी का महिमा कैसा है?
मनोकामना है, जो माता मांगते हैं हाथ फैला करके मनोकामना पूरा करते हैं।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले यहाँ भित्र पनि देख्न सक्नुहुन्छ कतिको भिडभाड छ र तपाईँहरूले क्यामेराको अगाडि देखिराख्नु भएको छ महाराजदेवी माताको चाहिँ मूल मन्दिर। यहाँ चाहिँ वर्षैभरि भक्तजनहरूले राखेका श्रद्धा मनोकामना पुरा भएपछि वर्षको चाहिँ एक दिन अर्थात् आजैको दिन, आज 2081 ज्येष्ठ 11, आज ढोडना मेलाको दिन, आजैको दिन चाहिँ वर्षैभरि गरिएका भाकलहरू चाहिँ आज चढाइने परम्परा चाहिँ सदियौँदेखि चल्दै आइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तजनहरूले चाहिँ उडाएका छाडेका परेवाहरू पनि चाहिँ यसरी मन्दिरको चाहिँ माथिल्लो भागमा चाहिँ यसरी उडिरहेको बसिरहेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ र मन्दिरभित्रको चाहिँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको भिड रहेको छ यहाँ भक्तजनहरूको। र त्यसै गरी यहाँ आजको दिन बलि प्रदान गर्ने कार्यक्रम छ। त्यहाँको अवस्था पनि के कस्तो अवस्था रहेको छ तपाईँहरू चाहिँ अन्तिमसम्म यो भिडियोमा बनिराख्नुहोला। तपाईँहरूलाई चाहिँ त्यहाँ बलि प्रदान स्थलको अवस्था के कस्तो छ त्यो जानकारीको निमित्त हामी चाहिँ अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू चाहिँ अन्तिमसम्म बनिराख्नुहोला। यहाँ बलि प्रदान गरिने ठाउँमा चाहिँ के कस्तो व्यवस्थापन छ, कतिको चुनौती छ, तपाईँहरूलाई चाहिँ हामी यसै भिडियोको मार्फत चाहिँ तपाईँहरूसम्म पुर्याउने कोसिसमा अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, भक्तजनहरूको चाहिँ यहाँ भिड भरक्का तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भित्रको अवस्था चाहिँ यसै भिडियोको मार्फत तपाईँहरूले देख्न सक्नुहुन्छ। भक्तजनहरूको चाहिँ यहाँ घन्टी बजाउने जुन अवस्था छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भक्तजनहरू चाहिँ क्रमश रूपमा यसरी भिड भडक्का सहित चाहिँ घन्टी बजाउने क्रममा लागिराख्नु भएको छ र यहाँ भित्रको अवस्था, वरिपरिको अवस्था, यहाँको भिडभडक्का, यहाँको वस्तुस्थिति पनि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, रहेको मन्दिरको माथिल्लो भागमा पनि तपाईँहरूले यहाँ परेवाहरू, भक्तजनहरूले छाडेका परेवाहरू बसेको दृश्य तपाईँहरूले यो भिडियो मार्फत देखिराख्नु भएको छ। र त्यसै गरी यो महाराजदेवी मन्दिरभित्रको वरिपरिको दृश्य, यहाँको भिडभडक्का पनि तपाईँहरूलाई देखाउने कोसिसमा अगाडि बढिरहेका छौँ। र त्यसै गरी यहाँ भक्तजनहरूले छाडेका र चढाएका यहाँ परेवाका मुन्टाहरू दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ बलि चढाउने क्रम पनि जारी नै रहेको छ र थप कुराहरू पनि तपाईँहरूलाई देखाउने प्रयासमा हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू चाहिँ अन्तिमसम्म यो भिडियोमा जोडिराख्नुहोला। तपाईँहरूलाई यहाँको महाराजदेवी मन्दिरको आज मेलाको दृश्य, विभिन्न माताजीको यो विभिन्न भूभागको विभिन्न ठाउँहरूको दृश्य चाहिँ देखाउने कोसिसमा हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यहाँ भित्री भागमा पनि के कतिको भिड छ, यहाँ सुरक्षा निकायका साथीहरूलाई पनि के कतिको भिड नियन्त्रण गर्न चुनौती छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सुरक्षा निकायका साथीहरू पनि चाहिँ भिडलाई व्यवस्थापन गर्न चाहिँ यसरी खटिराख्नु भएको दृश्य पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस भिडियोको मार्फत।
बाटो जाम भयो उता।
हामी यहाँ सुरक्षा निकायका सही हिसाबसँग अनुमति लिएर चाहिँ यस महाराजदेवी मन्दिरको चाहिँ नजिकको दृश्य अवलोकन गराउने कोसिसमा चाहिँ म अगाडि यसरी बढिरहेको छु। म बिस्तारै बिस्तारै अब मा राजदेवी मन्दिरको मूल मन्दिरको के कस्तो अवस्था छ, भक्तजनहरूको के कतिको भिड छ र यहाँको व्यवस्थापनको बारेमा चाहिँ तपाईँहरूलाई यसरी जानकारी गराउने कोसिसमा चाहिँ म अगाडि बढिरहेको छु। आदरणीय दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको भिड पनि रहेको छ। साथै यहाँ सुरक्षा निकायका साथीहरू पनि चाहिँ भिडलाई नियन्त्रण गर्न, भिडलाई व्यवस्थापन गर्न चाहिँ यसरी खटिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरूको चाहिँ यसरी भिड पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ माताजीको मूल मन्दिर। आज घोर्ना मेलाको दिन तपाईँहरूले यसरी यहाँ भिड भडक्का यहाँ देख्न सक्नुहुन्छ भक्तजनहरूको। त्यसै गरी स्वयंसेवक साथीहरू पनि यसरी लागि पर्नु भएको छ। तपाईँहरूलाई यहाँको विशेष विभिन्न जानकारीहरू चाहिँ देखाउने कोसिसमा चाहिँ म पनि तपाईँहरूको बिचमा यसरी खटिरहेको छु। देवी माताको मूल मन्दिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मा राजदेवीको चाहिँ मूल मन्दिर हो। यहाँको अवस्था पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भिड भडक्का यसले हामी आकलन गर्न सक्छौँ यहाँ माता राजदेवीको कतिको प्रभाव रहेको छ, कतिको शक्ति रहेको छ भन्ने कुरा पनि हामी यसै भिडियोको र यसै भिडको हिसाबले चाहिँ आकलन पनि गर्न सक्छौँ। माताजी बास गर्ने यो रुख यहाँ चाहिँ पुरै यहाँ माताजीको यो झाँप र चुनरीले चाहिँ यसरी ढाकिएको छ। आज मूल पूजाको दिन चाहिँ भक्तजनहरू चाहिँ आफ्ना आफ्ना मनोकामना, आफ्ना आफ्ना इच्छा मनोकामना श्रद्धा पुरा भएपछि चाहिँ विभिन्न भाकलहरू लिएर चाहिँ आज माता राजदेवीको मन्दिरमा चाहिँ यसरी उपस्थित हुनुहुन्छ। तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ त्यसै गरी परेवा चढाइने क्रम पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जारी नै छ। यसरी नै माताजीलाई भाकलको रूपमा चढाइएका परेवाका टाउकाहरू पनि यसरी थुप्राइएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। त्यसै गरी यो बाँसको बेराभित्र पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा। यो बाँसको बेराको वरिपरि भक्तजनहरूले चाहिँ आफ्ना भाकलको रूपमा ल्याएका परेवाहरू चाहिँ यसरी चढाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। त्यसै गरी यहाँ विभिन्न ठाउँहरूमा यस महाराजदेवी मन्दिरको आज यो भित्री भागको विभिन्न कुना काप्चाहरूमा मन्दिरहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी परेवाहरू पनि चाहिँ यसरी जिउँदो पनि छाडिएका छन् भने कतिपय भक्तजनहरूले यहाँ चढाएर चाहिँ यसरी मुन्टाहरू थुपारिएको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द।